उत्तर कोरियाली प्रायद्वीप इतिहासभर शान्ति र समृद्धिको भूमि थियो। यो दुई देशमा विभाजित छ। एक धनी आधुनिक दक्षिण कोरिया, अर्को सत्तावादी शासनमा चल्ने उत्तर कोरिया। यो विभाजन कसरी भयो? आज हामी यसै विषयमा विस्तृत रूपमा छलफल गर्नेछौँ। 1910मा जापानले कोरियालाई उपनिवेश बनायो। करिब 35 वर्षसम्म कोरियाली जनता जापानिज दमनमा बाँच्न बाध्य भयो। द्वितीय विश्वयुद्धको अन्त्यतिर जापान कमजोर हुँदै गयो र 1945मा युद्ध सकेपछि जापानले कोरियाबाट हात झिक्यो। जापान पतन भएपछि कोरियाको भविष्यबारे विश्व।